नमस्कार, म डाक्टर तारा कोइराला। यहाँहरूमाझ आज म एउटा सानो जानकारी लिएर आएको छु। हजुरहरू सबैलाई थाहै छ, विगत एक वर्षदेखि हामी मानव जाति एउटा रोगले आक्रान्त भएका छौँ, त्यो हो कोरोना भाइरस अथवा कोभिड। यसले गर्दा कैयौँको ज्यान पनि गएको हामीलाई थाहै छ। कति देशमा आर्थिक स्थिति समेत यसले बिगारेको छ र हामी पनि नेपालमै कैयौँ महिनासम्म लकडाउन भएर घरमा बस्न बाध्य भयौँ। तर अहिले आएर केही खुसीका समाचारहरू पनि आएका छन्। कोरोना विरुद्धको भ्याक्सिन संसारमा उपलब्ध भएको छ र नेपालले पनि यसलाई भित्राएको छ। तर यो भ्याक्सिनको विषयमा विभिन्न भ्रमहरू रहेको मैले पाएको छु। मेरा विभिन्न बिरामीहरूले दिनदिनै फोन गरेर सोध्नुहुन्छ कि यो भ्याक्सिन लगाउन हुन्छ कि हुँदैन अथवा भ्याक्सिन भनेकै के हो डाक्टर साहब भन्ने कुराहरूको बारेमा एकदमै भ्रम रहेको भेटेँ। त्यस कारणले गर्दा आज म यो छोटो भिडियो मार्फत हजुरहरूलाई वास्तवमा के हो त नि भ्याक्सिन भनेको के हो, यसले हामीलाई कसरी रोगबाट बचाउँछ र किन लगाउने, कस्ता व्यक्तिहरूले लगाउनु हुँदैन र विशेष गरी सुगर भएका बिरामीहरूलाई लगाउनु हुन्छ कि हुँदैन र सुगर भएका बिरामीहरूले यो कोरोना बाहेक अरू कुन कुन भ्याक्सिनहरू लगाउनु पर्छ भन्ने कुरामा थोरै जानकारी दिन गइरहेको छु। कुनै पनि रोग लाग्नुभन्दा पहिल्यै त्यसलाई आफ्नो शरीरमा रोगसँग लड्ने क्षमता बढाउनुलाई एक प्रकारले भ्याक्सिन अथवा नेपालीमा खोप भनिन्छ। यो अहिलेबाट सुरु भएको होइन। विश्व जगत पहिला पहिला धेरै रोगहरूबाट पीडित भएको थियो। पोलियो, बिफर, दादुराले गर्दा पहिला पहिला धेरै बच्चा बच्ची र ठुला मानिसहरूको पनि ज्यान जाने गर्थ्यो। तर जब यो भ्याक्सिनको आविष्कार भयो, खोपको आविष्कार भयो, त्यसले धेरै मानिसहरूको ज्यान जोगियो र यस्ता आउने महामारीहरूबाट मानव जगतले विजय प्राप्त गरेको इतिहास छ। र यो भ्याक्सिन हिजो मात्रै भएको होइन, यसका इतिहास लामो छ। र कोरोनाको भ्याक्सिन पनि तीमध्येकै एउटा विज्ञानको चमत्कार हो। यसो भनिरहँदाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ, किन भन्दा म एक विज्ञानको विद्यार्थी पनि हो। र भ्याक्सिन भनेको कुनै पनि रोग लाग्नभन्दा पहिल्यै त्यो व्यक्तिलाई त्यो रोगसँग लड्न सक्ने क्षमता बढाउने हो, सरसर्ती भन्नुपर्दा। र यो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि जुन भाइरसको कुरा गरिरहेका छौँ हामी, कोरोना भाइरस, जुन अहिले हामीले लगाउने बजारमा भ्याक्सिन आएको छ, त्यो भ्याक्सिनमा कोरोना भाइरसका प्रोटिनहरू त्यसमा मिसाइएको हुन्छ र जब यी प्रोटिनहरू हाम्रो शरीरमा जान्छन् र त्यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ, प्रतिरक्षा प्रणालीलाई वृद्धि गर्छ र त्यो प्रोटिनको विरुद्धमा हाम्रो शरीरमा अर्को प्रोटिन बन्छ जसलाई हामी एन्टिबडी भन्छौँ। र त्यो एन्टिबडीले भोलि हामीलाई कथम कदाचित साँच्चैकै कोरोना भाइरसले आक्रमण गरिहाल्यो भने पनि त्यो बनेको प्रोटिन अथवा एन्टिबडीले हामीलाई कोरोना भाइरस हुनबाट बचाउँछ। त्यस कारणले गर्दा भ्याक्सिन भनेको कुनै रोग लागिसकेपछि होइन कि रोग लाग्नभन्दा पहिल्यै आफ्नो शरीरलाई त्योसँग लड्न सक्ने बनाउनु नै भ्याक्सिनको प्रमुख त्यसको पद्धति हो र त्यसले धेरै मानिसहरूलाई रोग लाग्नबाट बचाउँछ। अब कोरोना विरुद्धको भ्याक्सिन जुन बजारमा आएको छ यसका बारेमा धेरै भ्रमहरू मैले भेटेको छु। धेरैले मलाई भन्ने गर्नुहुन्छ यो त हामीलाई ट्रायल गर्न पठाएको हो, यो चाहिँ एप्रुभ भइसकेको छैन, हामीलाई चाहिँ प्रयोग गर्न पठाएको गरिब देशलाई धनी देशहरूले भन्ने कुरा मैले एकदमै सुनेको छु र यो बिल्कुल गलत हो। कुनै पनि भ्याक्सिन कुनै पनि मानव जातिलाई त्यसै परीक्षणको लागि पठाइँदैन। त्यसका पनि विभिन्न किसिमका प्रमाणहरू हुन्छन्, चेकिङहरू हुन्छन्, विश्व स्वास्थ्य सङ्गठनले हेरिरहेको हुन्छ र यो भ्याक्सिन कुनै हिजोको आजै बनेको भ्याक्सिन होइन। यो कुरा स्पष्ट के हुनु भन्दाखेरि यसका पनि यसले प्रत्येक आफ्ना परीक्षाहरू पास गरेर बजारमा आएको हो। त्यस कारणले गर्दा कि यो कुनै हिजो बनेर आज बजारमा आएर हामीलाई परीक्षण गर्न दिएको चाहिँ होइन। त्यस कारणले गर्दाखेरि संसारका विश्वका धनी देशहरूले पनि, युनाइटेड किङडम, बेलायतले पनि लगाएको छ, अमेरिकाले पनि लगाएको छ, अस्ट्रेलिया पनि लगाएको छ र हामी पनि भाग्यमानी छौँ कि त्यो भ्याक्सिन हामीले लगाउन पाएका छौँ। त्यस कारणले गर्दा यो बिल्कुलै होइन कि यो कुनै प्रयोग गर्नको लागि नेपालीहरूलाई पठाएको भन्ने कुरा भ्रममा नपर्नु होला। सम्पूर्ण अनुसन्धान भएर प्रत्येक स्टेपहरू पार गरेर यो भ्याक्सिन बनेको छ र हो यो छोटो समयमा बनेको छ, यसमा कुनै दुविधा छैन। तर यो छोटो समय बनाउनु पर्ने एउटा बाध्यता थियो। छोटो समयमा बनेको भए तापनि यसले सम्पूर्ण आफ्ना परीक्षाहरू पास गरेर मात्रै बजारमा आएको र यो अत्यन्त सुरक्षित छ भन्न चाहन्छु। दोस्रो, मेरा बिरामीहरूले भन्नुहुन्छ यो डाक्टर साहब यो भ्याक्सिनले त धेरै साइड इफेक्ट हुन्छ अरे भन्ने पनि मैले सुनेको छु। भ्याक्सिन भनेको मैले अघि नै भनिसकेँ, प्रोटिन, भाइरसका प्रोटिनहरू हाम्रो शरीरमा हाल्नु हो। भनेको मतलब हामीले बाहिरको प्रोटिनहरू शरीरभित्र हाल्दाखेरि हाम्रो शरीरले त्यसलाई एक किसिमको रियाक्सन गर्नु स्वाभाविकै हो। कुनै पनि औषधिहरूको, कुनै पनि भ्याक्सिनहरूको साइड इफेक्ट सामान्य स्वाभाविक रूपमा हुन्छ। जिउ दुख्ने, रुगा लागे जस्तो हुने, ज्वरो आउने, ढाड दुख्ने, कसै कसैलाई एलर्जीको रियाक्सनहरू हुने, छालामा डाबरहरू आउने, पेट दुखे जस्तो हुने, वाकवाकी लागे जस्तो हुने, रिङ्गाटा लागे जस्तो हुने, टाउको दुख्ने, यो स्वाभाविक भ्याक्सिनका रियाक्सनहरू हुन्। यसबाट डराउनु हुँदैन र यो क्षणिक हो। कसैलाई एक दिनमा, कसैलाई दुई दिनमा यो हटिहाल्छ। र आजसम्म नेपालमा भ्याक्सिन लगाएर कसैको पनि मृत्यु भएको छैन र कोही सिरियस भएर भर्ना पनि गर्नु परेको छैन भनेपछि त यो सुरक्षित छ नेपालीहरूलाई भन्ने कुरा प्रमाणित भइसक्यो। सामान्य साइड इफेक्टहरूसँग डराउन जरुरी छैन। साइड इफेक्ट सबै औषधिहरूको हुनसक्छ र त्यसलाई हामीले बुझ्ने हो र कसैलाई देखियो भने त्यो तदनुसारको उपचार गर्ने हो। त्यसको मतलब कसैको साइड इफेक्ट देखियो भन्दैमा भ्याक्सिन लगाउनुबाट चाहिँ डराउनु पनि हुँदैन। अर्को मेरा बिरामीहरूको प्रश्न के छ भन्दाखेरि यो भ्याक्सिन लगाएपछि त झन् कोरोना झन् लाग्छ अरे, यो त कोरोनै हाल्ने हो अरे शरीरमा भन्ने पनि मैले सुनेको छु। त्यो बिल्कुलै होइन। कोरोना भाइरस त्यसमा हाल्ने होइन। कोरोना भाइरसको प्रोटिनहरू अलिकति बाहिरको पार्टिकल्सहरू मात्रै शरीरमा हाल्ने हो, भाइरस अर्कै हो, एकदमै सामान्य भाइरस हाल्ने हो यसमा। यसले तपाईँलाई कोरोना हुँदैन, यो कुरा एकदम प्रष्ट हुनुहोला। यसले भाइरसले कोरोना हुँदैन हो। रुगाखोकी हल्का लागे जस्तो, ज्वरो आए जस्तो हुनु स्वाभाविक हो, तर त्यो कोरोना होइन, त्यो पनि बुझ्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि मलाई त कोरोना भइसक्यो, अब मैले लगाउनु पर्दैन भन्ने पनि मैले बिरामी देखेको छु। यो गलत हो। हजुरलाई यदि कोभिड भइसक्यो र हजुर त्यसबाट सन्चो भइसक्यो भने पनि हजुरले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यसका दुई तिनवटा कारणहरू छन्। एउटा कुरा कस्तो छ भन्दाखेरि हजुरलाई कस्तो खाले कति सङ्क्रमण भयो कोरोना भ्याक्सिनको, कोरोनाको इन्फेक्सन हुँदाखेरि हजुरको अवस्था कस्तो थियो, तपाईँलाई कुनै औषधि दियो कि दिएन, तपाईँसँग रोगसँग लड्ने क्षमता कति थियो भन्ने कुरा त्यसमा भर पर्छ। र त्यसले तपाईँको शरीरले त्यो भाइरस विरुद्ध जब तपाईँलाई इन्फेक्सन भयो त्यो भाइरस विरुद्ध कति रोगसँग लड्न सक्ने क्षमता भएका एन्टिबडीहरू अथवा रेस्पोन्सहरू तिम्रो हाम्रो बडीमा कति कस्तो रेस्पोन्सहरू निकाल्यो भन्ने कुरा त्यतिकै थाहा हुन सक्दैन। त्यस कारणले गर्दा विश्वव्यापी मान्यता के छ भने यदि हजुरलाई कोभिड इन्फेक्सन भइसकेको छ भने पनि 8 हप्तापछि अथवा सरस्वतीभन्दा 2 महिनापछि यसको खोप लगाउन जरुरी छ। र त्यसो गर्नुभयो भने हजुरलाई अब भविष्यमा फेरि कोरोना इन्फेक्सन अथवा कोभिड इन्फेक्सन हुने सम्भावना घटेर जान्छ। अर्को एउटा बिरामीहरूको समस्या के छ, कुनै पनि अरू रोगको भ्याक्सिनहरू लगाउँदाखेरि जस्तै सुगरका मेरा बिरामीहरूले हेपाटाइटिस बीको भ्याक्सिनहरू, अरू भ्याक्सिनहरू पनि लगाउनुहुन्छ, यो बारेमा मैले एकछिनमा भन्छु। त्यस्तो लगाएको छ भने कोभिडको भ्याक्सिन लगाउँ कि नलगाउँ डाक्टर साहब भनेर पनि सोध्नुभएको छ। यदि हजुरले टिटानसको भ्याक्सिनहरू अथवा चाहिँ हेपाटाइटिसको भ्याक्सिनहरू अथवा कुनै पनि भ्याक्सिन लगाउनु भएको छ भने कम्ती पनि 2 देखि 3 हप्ताको अन्तरालमा कोभिडको भ्याक्सिन लगाउनु भए हुन्छ र त्यसमा डराउनु पर्ने छैन। कोभिडको भ्याक्सिन दुईचोटि लगाउनु पर्ने हुन्छ। एकचोटि लगाएको 6 देखि 8 हप्तापछि फेरि अर्को भ्याक्सिन लगाउनु भयो भने त्यसले 80 देखि 90% तपाईँलाई रोगसँग लड्ने क्षमता बढाउँछ। त्यस कारणले गर्दा यो एकदमै सुरक्षित छ। कुनै कुनै तपाईँलाई एकदमै एलर्जी छ, भ्याक्सिनहरूले पहिला लगाउँदाखेरि तपाईँको शरीरलाई एनाफिलाक्सिस रियाक्सन भन्ने हुन्छ, एक्कासी तपाईँको शरीरले चाहिँ रियाक्सनहरू कुनै दिएको छ अथवा कुनै गम्भीर प्रकारको साइड इफेक्ट भएको छ भने त्यसलाई नलगाइदिनु होला। गर्भवती महिला र ल्याक्टेसन महिला जसले चाहिँ स्तनपान गराउनु भएको छ उहाँहरूलाई पनि त्यो भ्याक्सिन अहिले नलगाउने भन्नुभएको छ। किन भन्दा उहाँहरूको अवस्थामा त्यो भ्याक्सिनको स्टडी अनुसन्धान भएको छैन। त्यस्तै बच्चाहरू 18 वर्ष मुनिको बच्चाहरूलाई पनि यो भ्याक्सिन अहिलेको लागि नलगाउनु होला। तर अन्य रोगीहरूले यो भ्याक्सिन लगाउन डराउनु हुँदैन। विशेष गरी मेरा डायबिटिजका बिरामीहरूलाई म यो फोकस गर्न चाहन्छु, हजुरहरूलाई यो भ्याक्सिन लगाउनु एकदमै जरुरी छ, एकदमै महत्त्वपूर्ण छ। सुगरका बिरामीहरूलाई दुई तिनवटा कारणले गर्दा यो भ्याक्सिन एकदमै इम्पोर्टेन्ट छ। एउटा कुरा त हजुरलाई सुगर भएका बिरामी आफैलाई रोगसँग लड्ने क्षमता एकदमै कम हुन्छ। यदि हजुरलाई पहिला नै कोभिड भइसकेर त्यसबाट तपाईँ रिकभर भइसक्नुभयो भने पनि तपाईँको शरीरमा एन्टिबडी जुन अघि नै मैले भनेको थिएँ त्यसको मात्रा बिल्कुलै अरूको बिरामीको भन्दा कम हुन्छ। त्यस कारणले गर्दा हजुरलाई फेरि सङ्क्रमण हुने सम्भावना बढेर जान्छ। र सुगर एकदमै कन्ट्रोलमा छैन हजुरको भने त त्यसै पनि हजुरको रोग प्रतिरोधात्मक जुन क्षमता छ, प्रतिरक्षा प्रणालीले राम्रो काम गरिरहेको हुँदैन। ती विभिन्न कारणहरूले गर्दाखेरि हजुरलाई अरूलाई भन्दा रोगसँग लड्ने क्षमता कम भएको हुनाले चाहिँ सुगरको यो कोरोनाको भ्याक्सिन लगाउनुपर्छ। संसारमा आज जति पनि कोभिडका बिरामीहरू मृत्यु भएको छ त्यसमा सबैभन्दा बढी सुगरका बिरामीको मृत्यु भएको छ। त्यस कारणले गर्दा मेरा प्यारा सुगरका बिरामीहरूलाई के भन्न चाहन्छु भन्दा यो भ्याक्सिन लगाउन कुनै सोच्नु जरुरी छैन। हजुरलाई माथि उल्लेखित कुनै पनि समस्या छैन र हजुरले रगत पातलो गर्ने कुनै औषधिहरू एकदमै धेरै नै रगत पातलो गर्ने औषधि खानुभएको छैन भने भ्याक्सिन लगाउनु होला। यदि रगत पातलो गर्ने औषधिहरू खानुभएको छ, सामान्यभन्दा बढी डोजको खानुपर्ने अवस्था छ भने जुन डक्टरले दिनुभएको उहाँसँग एकचोटि कन्सल्ट गरेर खानुहोला। यो त भयो कोरोना विरुद्धको भ्याक्सिन। अब सुगरका बिरामीहरूलाई मैले धेरै देखेको छु, कुनै पनि भ्याक्सिन लगाएको मैले भेटेको छैन। खोपहरू एकदमै जरुरी छ। जसरी हामीले एउटा सानो बच्चा जन्मिने बित्तिकै उसलाई हामीले नेपाल सरकारले भनेका खोपहरू हामीले टाइम टाइममा लगाउँछौँ, त्यस्तै सुगरका बिरामी पनि मेरा लागि अथवा कुनै पनि परिवारका लागि एउटा बच्चा हुन् भन्ने सोच्न पर्यो र उनीहरूको पनि खोपको तालिका बनाउन जरुरी छ। मैले त मेरा बिरामीहरूको बनाएर राखेको हुन्छु र त्यही अनुसार खोपहरू लगाउन पर्ने हुन्छ। विशेष गरी दुई तिनवटा रोगहरूको बारेमा थोरै म भन्छु। एउटा हेपाटाइटिस बी। हेपाटाइटिस बी भनेको एउटा रगतबाट सर्ने जघन्य रोग हो। यसले कलेजोमा एकदमै ठुलो असर गर्न सक्छ र अन्ततगत कलेजोको क्यान्सर गरेर अथवा कलेजोलाई पूर्ण रूपले बिगारेर मानिसको मृत्यु हुन सक्छ। सुगरका बिरामीहरूको समस्या के छ भन्दाखेरि उहाँहरू बारम्बार सुगर जचाउनु जानुपर्ने हुन्छ र कसैको चाहिँ यदि सिरिन्जहरू एक्सचेन्ज भयो र कतैबाट सर्न सक्ने सम्भावना उहाँहरूलाई रगतजन्य पदार्थबाट सर्ने भएको हुनाले उहाँहरू एकदमै हाई रिस्कमा हुनुहुन्छ। एकदमै हाई रिस्कमा भएको कारणले गर्दाखेरि हेपाटाइटिस बी को भ्याक्सिन लगाउन एकदमै जरुरी छ, एक नम्बर कुरा। दोस्रो हो फ्लू भ्याक्सिन। फ्लू भ्याक्सिन भनेको यस इन्फ्लुएन्जा भाइरस भन्ने एउटा भाइरस हो, त्यस्तै कोरोना भाइरस जस्तै हो। त्यसले पनि डायबिटिसका बिरामीहरूलाई ठुलै निमोनिया बनाउने अथवा चाहिँ हस्पिटल एडमिसन गर्ने सम्भावना अरू मानिसको भन्दा 600 गुणाले बढाइदिन्छ। त्यस्तै मृत्यु हुने सम्भावना अरू व्यक्तिको भन्दा 300 गुणा बढी हुन्छ। फ्लू भ्याक्सिनले गर्दा पनि 2020मा 1,20,000 मानिसहरू संसारमा मरेका छन्। त्यसमा डायबिटिसका बिरामीहरू प्रशस्त मात्रामा छन् र त्यसबाट बच्न पनि 18 वर्ष पुगेका सम्पूर्ण सुगरका बिरामीहरूले वर्षको एकपटक इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन हुन एकदमै अनुरोध गर्दछु। त्यस्तै निमोनियाको भ्याक्सिन, निमोकोकल भ्याक्सिन भन्ने हुन्छ। त्यसले निमोकोकल जुन ब्याक्टेरिया छ त्यसले ठुलै निमोनिया गराउने र कहिलेकाहीँ मेनिन्जाइटिस गराउने गर्दछ। सुगरका बिरामीहरू त्यसमा पनि खतराको सूचीमा पर्नुभएको छ र भ्याक्सिनको प्रकार हेरेर 18 वर्ष पुगेका व्यक्तिदेखि 64 वर्ष पुगेका मानिसहरूले एक प्रकारको भ्याक्सिन र 65 वर्षपछि अर्को प्रकारको भ्याक्सिन जो डक्टरहरूले तपाईँले सल्लाह गर्नुभयो भने कुन भ्याक्सिन लगाउने भन्ने हुन्छ त्यो लगाइदिनु होला। त्यो एक दुईचोटिभन्दा बढी लगाउनु पर्दैन। त्यसो गर्नुभयो भने हजुरलाई अनावश्यक रोगहरू पनि लाग्दैन, इन्फेक्सन पनि हुन पाएन र त्यसले गर्दा हजुरलाई आइसियुमा भर्ना हुनुपर्ने, ठुलै निमोनिया हुनुपर्ने समस्या पनि हुँदैन। किन भन्दा सुगरका बिरामीहरूको मृत्यु हुने कारणहरूमा चाहिँ सङ्क्रमण रोगहरू चाहिँ 2 नम्बर 3 नम्बरमा आउँछ। धेरैजसो सुगरका बिरामीहरूको मृत्यु मुटुको समस्याले हुने गर्छ र दोस्रो मृगौला बिग्रेर हुने गर्छ भने तेस्रोमा चाहिँ इन्फेक्सन हुन्छ, ठुलै इन्फेक्सन हुनसक्छ, निमोनिया हुनसक्छ, मेनिन्जाइटिस हुनसक्छ, खुट्टाका इन्फेक्सनहरू हुन सक्छन्। सबै कुराबाट बच्न सकिन्न, तर पनि जति पनि अवस्थामा भ्याक्सिनहरूको एभाइलेबिलिटी छ, खोपहरूको एभाइलेबिलिटी भएको ठाउँमा चाहिँ खोप लगाउन डराउनु हुँदैन। हो, हल्का साइड इफेक्टहरू सबैका हुन्छन्, त्यति साइड इफेक्ट छ भन्दैमा खोप लगाउन डराएर आफ्नो रोगलाई निम्त्याएर पालेर नबस्नुहोला र कोभिडको भ्याक्सिन लगाउन सबैलाई अनुरोध गर्दै आजको यो भिडियो यहीँ अन्त गर्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।